ल आजको क्लास सुरु गर्छौँ हामी। च्याप्टर 5 पढिरहेको थियौँ। यो च्याप्टर 5 मा चाहिँ जम्मा दुईवटा स्टेप पढ्नुपर्छ अरे है, एउटा पेरियोडिक सिस्टम, एउटा पर्पेचुअल सिस्टम। हामी चाहिँ पेरियोडिक सिस्टम अन्तर्गत रहेर एउटा क्वेसन सुरु गरिराखेका थियौँ है। ल अब यसमा हामीले स्टेप 1 सुरु गरेको थियौँ योभन्दा अगाडिको क्लासमा है। स्टेप 1 मा हामीले फिफो मेथड अन्तर्गत दुईवटा, लिफो अन्तर्गत दुईवटा, डब्लुएसी अन्तर्गत दुईवटा इन्कम स्टेटमेन्ट एक्स्ट्रा क्वेसन पढ्नुपर्छ अरे। यतिबाटै हामीलाई सोध्ने हो अरे है। मानौ तपाईहरुलाई पेरियोडिक सिस्टमबाट एउटा क्वेसन आयो भने इक्जाममा, त्यहाँबाट हामीलाई कस्ट अफ गुड्स सोल्ड र क्लोजिङ इन्भेन्ट्री निकाल्नु भन्छ फिफो, लिफो र डब्लुएसीबाट, अथवा दुईटाबाट मात्रै, अथवा एउटाबाट मात्रै है, अथवा तिनटैबाट। त्यसपछि इन्कम स्टेटमेन्ट सोध्छ, त्यसपछि एक्स्ट्रा क्वेसन सोध्छ। यहाँ भएको इन्कम स्टेटमेन्ट भनेको त्यस्तो ठुलोवाला इन्कम स्टेटमेन्ट होइन के, बुझ्नुभयो नि, एउटा पार्सियल इन्कम स्टेटमेन्ट भनेको जस्तै हो, सजिलो हुन्छ। ल हामी चाहिँ यो 15 नम्बर क्वेसन गरिरहेको थियौँ, यमी नुडल्स कम्पनी। यो अन्तर्गत हामीले सुरुमा सेल्स युनिट कति छ त्यति हेऱ्यौँ, त्यसपछि फिफो मेथड गऱ्यौँ। अब यसरी नै हामी लिफो मेथड गर्छौँ है। त्यहाँ ए नम्बरमा हामीलाई cost of goods sold and ending inventory under each of the following three method भनेको छ। फिफोबाट कस्ट अफ गुड्स सोल्ड र इन्डिङ इन्भेन्ट्री निकाल्यौँ होइन। अब यसै गरी हामी लिफोबाट पनि कस्ट अफ गुड्स सोल्ड र इन्डिङ इन्भेन्ट्री निकाल्छौँ। ए नम्बरकै आइआई। फिफोबाट हामीले गरिसक्यौँ है, लिफोबाट गर्छौँ। हामीलाई त्यहाँ ए नम्बरमा सोधेको दुईटा कुरा हो, कस्ट अफ गुड्स सोल्ड र क्लोजिङ इन्भेन्ट्री निकाल्नु भनेको हो। तर कुन कुन मेथड, फिफो, लिफो र डब्लुएसी। फिफोबाट गरिसक्यौँ, अब लिफोबाट हामीले लिफो मेथडबाट यो चाहिँ कस्ट अफ गुड्स सोल्ड है, त्यसै गरी अर्को चाहिँ क्लोजिङ इन्भेन्ट्री। ल यो सुरुमा फर्मेट बनाउनु त सेम हो, फिफोबाट भने पनि लिफोबाट भने पनि जाने चाहिँ सुरुको डेट र लास्टको डेटबाट हो, फरक त्यति मात्रै हो। ल अब फर्मेट बनाइसक्नुभयो भने सुन्नु है, जसरी हामीले फिफो अन्तर्गत 592 युनिटलाई हेरेका थियौँ, किन हेऱ्यौँ त्यो सेल्स कति युनिट छ त्यो जोड्ने है, सेल्सको युनिट कति छ त्यो जोड्ने, त्यो जोडेर हामीले सुरुको डेटबाट गयौँ त्यहाँसम्म लिमिट पुगाउने, यहाँ कस्ट अफ गुड्स सोल्डमा जति त्यो छ त्यति मात्रै लिमिट पुगाउने, बाँकी चाहिँ क्लोजिङ इन्भेन्ट्री राख्ने। फिफो हो भने फर्स्ट डेटमा जाने, अब लिफो हो भने लास्ट डेटबाट जानु पर्यो। त्यहाँ हेर्नु त क्वेसनमा माघ 28बाट जानु पर्यो, तर 28 त आएन नि त, सेल्स छ नि त, भनेपछि सुरुमा माघ 26 आउँछ है। हेर्नु त है, माघ 26, माघ 26 को कति छ, 150 युनिट, 150 युनिट 25 को दरले, भनेपछि अब 150 इन्टु 25 गर्छौँ भने 3750 आउँछ, ठिक छ। त्यसै गरी माघ 23, यो सेल्स त आउँदैन नि त, तलबाट जाने रे, तर सेल्सलाई छोड्ने, माथिबाट गए पनि हामीले सेल्सलाई छोडेको थियौँ है। अब 19मा 113 युनिट 26 को दरले, 29 38। त्यसै गरी 13मा 165 युनिट पुग्दैन होला 592 है, त्यो हेरी बुझ्ने कि त्यहाँनिर 165 युनिट 26 को दरले 4290।
अब हेर्ने है, यहाँनिर जस्तो 150 हेर्नु त, 150 प्लस 113 प्लस 165 गरेर 428 मात्रै छ। हामीले त 592 592सम्म मात्रै लिमिट हो, 164 मात्रै बाँकी छ ल यहाँनिर। अब माघ 13 पछि कसको पालो? सेल्स आएन, माघ 4 को पालो। हामीले राख्नुपर्ने 164 मात्रै छ, तर माघ 4मा 188 छ। भए पनि के भयो र, 164 मात्रै राखौँ। यदि यहाँनिर 100 मात्रै भएको भए 100 यहाँबाट, 64 फेरि माथिबाट लिन्थ्यौँ, तर 164 चाहिएको यहाँबाट लिन्छौँ 25को दरले 4100। ए 188बाट 64 बाँकी रहेको तल राखौँला हामी, होइन? यदि गऱ्यौँ भने अब यो 592 नै हुनुपर्छ के ठ्याक्कै। भने उतापट्टिको 15078 ए भने अब बचेको तल लेख्ने। म तलबाट गइरहेको छौँ, ठिक छ। माघ 4मा 188 थियो भने माघ 4मै पनि बच्यो नि त। 188बाट 164 मात्रै गयो भने 74 84 4 88 24 युनिट त बच्यो नि त। रेट त त्यही हेर्नु पर्यो, 26को दर, सरी 25कै दरले हेर्नु पर्यो, 600। अब यो माघ 1मा त जम्मै बचेको छ, 150 युनिट 27को दरले 4050 गरेर यो 174 आयो, यो 4650 आयो। ल सकियो, लिफो सकियो। फिफो बुझ्नु भएको थियो भने यो पनि तपाईँहरूले बुझ्नुहुन्छ। फिफो भने फर्स्टबाट जाने, लिफो भने लास्टबाट जाने। कस्ट अफ गुड्स सोल्डमा सेल्सको युनिट जति छ त्यति मात्रै राख्ने, बाँकी क्लोजिङ इन्भेन्ट्रीमा राख्ने, फरक यति मात्रै हो। ओके, ल बुझ्नुभयो नि है। हामीले जसरी हेर्नु न यहाँ फिफोबाट फर्स्ट डेटमा गयो, डेटबाट सुरु गरेर लास्ट डेटमा अन्तिम गरेको थियौँ भने लिफोबाट लास्ट डेटबाट सुरु गरेर फर्स्ट डेटमा अन्तिम गऱ्यौँ। तर यहाँ 592 हुनु पर्यो, बाँकी रहेको 174 यहाँ भेटियो होइन। यहाँ पनि 592, बाँकी रहेको 174 यता। लिफो होस् कि फिफो होस् कि हाम्रो युनिट मिल्नुपर्छ। यो रह्यो, हेर्नु त ठ्याक्कै मिल्यो कि मिलेन। अमाउन्ट फरक आउला है, तर अमाउन्ट पनि यो र यो जोडेर जति आउँछ यो र यो जोडेर पनि त्यति आउनुपर्छ। जस्तै 15,354मा हेर्नु त, 15,354 चेक गर्ने तरिका के प्लस 43 74 गरेर कति आउँदो रहेछ, 19,728 आयो नि। यहाँ पनि 15,078मा 4650 गऱ्यो भने 19,728 नै आउँछ। अमाउन्ट चाहिँ सुन्नु है, अमाउन्ट चाहिँ जस्तै फिफोको कस्ट अफ गुड्स सोल्डको अमाउन्ट र क्लोजिङ इन्भेन्ट्रीको अमाउन्ट जोडेर जति आउँछ लिफोको पनि अमाउन्ट जोडेर त्यति आउनु पर्यो। तर युनिट चाहिँ 592 174 592 174 ठ्याक्कै त्यति नै देखा पर्नु पर्यो। अमाउन्ट चाहिँ यहाँको र यहाँको फरक छ, यहाँको र यहाँको फरक छ, तर यो र जोडेर जति आउँछ यो र जोडेर पनि त्यति नै आउँछ, मिलेको मानिन्छ। ल यति भइसकेपछि अब हामी जान्छौँ डब्लुएसी है त। फिफोबाट बुझियो, लिफोबाट दुइटै कुरा निकाल्ने तरिका बुझियो। अब वेटेड एभरेज कस्ट मेथडबाट दुईवटै तरिका कसरी निकाल्ने त हामी त्यतातिर जान्छौँ है। यो एउटा क्वेसन बुझ्नु भनेको यो स्टेप सकिनु हो। ल अब चाहिँ हामी के गर्छौँ त, ए नम्बरको आइआइआईमा के सोधेको छ, डब्लुएसी मेथड होइन त, वेटेड एभरेज कस्ट यानि कि डब्लुएसी मेथड। हेर्नु ए नम्बरमा हामीलाई cost of goods sold र इन्डिङ इन्भेन्ट्री निकाल्नु रे। ए I number ए को आईमा कुन मेथडमा, फिफो मेथडबाट निकाल्नु दुईवटा कुरा निकालिसक्यौँ, लिफो मेथडबाट निकाल्नु दुईवटा कुरा निकालिसक्यौँ, अब डब्लुएसी मेथडबाट निकाल्नु दुईवटा कुरा हामी फाइन्ड गर्छौँ। तर वेटेड एभरेज कस्ट मेथडबाट त्यसरी हामीले दुईवटा फर्मेट बनाइराख्नुपर्ने जरुरी हुँदैन है। लिफो र फिफो बुझियो नि, त्यति बुझ्नुभयो भने ठिक छ। ल हेर्नु है, पार्टिकुलर Unit, rate, amount. हामीले डब्लुएसी मेथडबाट फाइन्ड के गर्ने? एउटा कस्ट अफ गुड्स सोल्ड, एउटा क्लोजिङ इन्भेन्ट्री हो नि, हो यहीँनिर हुन्छ के। जस्तै हामीले यतापट्टि हेर्नु त, लिफो मेथडको जस्तै फाइन्ड गर्ने बेला कस्ट अफ गुड्स सोल्डको छुट्टै फर्मेट, क्लोजिङ इन्भेन्ट्रीको छुट्टै फर्मेट बनायौँ, यसको चाहिँ यसरी एउटै बनाए हुन्छ। ल अब म तपाईँहरूलाई एउटा कुरा सजिलो आइडिया सिकाउँछु। डब्लुएसी मेथडबाट यो कस्ट अफ गुड्स सोल्ड र क्लोजिङ इन्भेन्ट्री फाइन्ड गर्दाखेरि तपाईँले अगाडिको कुनै एउटा मेथड हेर्ने, जुन हेरे पनि हुन्छ, लिफो मात्र हेरे पनि भयो, फिफो मात्र हेरे पनि भयो, बुझ्नुभयो? हामीले ल लिफो हेरौँ, जुन हेरे पनि एउटा हेरेर हामीले गर्न सक्छौँ। अब हेर्नु, टोटल हाम्रो कस्ट अफ गुड्स सोल्डको युनिट 592 छ कि छैन, अनि क्लोजिङ इन्भेन्ट्रीको 174 छ कि छैन, यो लेख्न पाइयो। अथवा फिफो हेरे पनि त यही त छ नि यहाँनिर, होइन र? अब अमाउन्ट त फरक छ सर, कसरी होला भन्नु होला, लेख्छमा म बुझाउँछु। तपाईँले के गर्ने, कुनै एउटा मेथड हेर्ने, डब्लुएसी मेथडको लागि अगाडिको कुनै एउटा मेथड हेर्ने है, यहाँबाट लेख्ने। अब हामीलाई चाहियो रेट है, यो डब्लुएसी रेट कसरी फाइन्ड गर्ने भने वेयर भनेर लेख्नु होला। यो डब्लुएसी रेट कसरी फाइन्ड गर्ने भने माथि cost of goods available divided by तल units of goods available, UNITS, units of goods available गर्ने के। अब कस्ट अफ गुड्स एभाइलेबल र युनिट्स अफ गुड्स एभाइलेबल भनेको cost of goods available total पैसा जोड्ने, कस्ट अफ गुड्स सोल्ड र इन्डिङ इन्भेन्ट्रीको टोटल पैसा जोड्ने माथि राख्ने, यसरी बुझौँ। भनेपछि 15,078 प्लस 4,650 जोडेर 19,728 माथि राख्ने। युनिट्स अफ गुड्स एभाइलेबल 592 र 174 जोडेर, 592 र 174 जोडेर तल राख्ने 766। अब एउटा कुरा, यदि हामीले लिफोको सरी फिफो मेथड हेरे पनि आखिरमा यो दुईटा जोडेर 19,728 त आउने हो नि, होइन र? होला यहाँनिरको अमाउन्ट फरक, यहाँनिरको फरक होला, तर आखिरमा यो दुईटा जोडेर पनि आउने त यही त हो नि माथि, होइन र? है। अब यहाँ 592 174 यहाँ त सेम नै छ। अब तपाईँहरूले यति बुझ्नु पर्यो कि कुनै एउटा मेथड हेर्नु पर्यो। डब्लुएसी मेथड गर्नको लागि लिफो अथवा फिफो मध्येमा कुनै एउटा मेथड हेर्नु पर्यो, हेरेर कस्ट अफ गुड्स सोल्ड र क्लोजिङ इन्भेन्ट्रीको टोटल अमाउन्टलाई जोडेर माथि राख्नु पर्यो, यो प्लस यो डिभाइडेड बाई यो प्लस यो गर्नु पर्यो। गर्दाखेरि यो रेट कति आयो त? अब फिक्स फोरमा लेख्नु होला सकेसम्म यो है, 19,728 डिभाइडेड बाई 766 गर्नुभयो भने यो आउँछ तपाईँहरूको 25.7546 आयो है। अब हामीले यहाँ राख्ने 25.7546, 25.7546। ए अब यो र गुणन गर्ने, 592 इन्टु 25.7546 गर्नुहुन्छ भने तपाईँको 15,246.7 भनेको 15,247 लेख्न पाइयो। अब 174 इन्टु 25.7546 गरियो भने 4481.3 भनेको 4481 गर्न पाइयो। यति होला। हेर्नु, लिफो र फिफो त मजाले बुझ्नुभयो। डब्लुएसी मेथड हामीले के गर्छौँ त, एउटैमा यसरी बनाउँछौँ। यो डब्लुएसी मेथड अन्तर्गत कस्ट अफ गुड्स सोल्डको एन्सर यो हो, क्लोजिङ इन्भेन्ट्रीको एन्सर यो हो के है। हामीले एन्सर कति दिएको छ हेर्नु होला, त्यहाँ 1-2 रुपियाँको फरक 4480, यहाँ 44 छ, यहाँ 80 छ। यो फिक्स फोरले गर्दाखेरि त्यहाँ फिक्स टू मानेको होला, त्यो हामीलाई थाहा छैन है। हामीले चारवटा पोइन्ट पछाडि चारवटा अङ्कसम्म लेख्यौँ, झन् हामीले झन् राम्रो गरेको हो। ल सार्नु त यो सबैजनाले। ल यति भइसक्यो है। हामीले के बुझ्यौँ भन्दाखेरि लिफो, फिफो र डब्लुएसीबाट कस्ट अफ गुड्स सोल्ड र क्लोजिङ इन्भेन्ट्री निकाल्न सक्नु पर्यो। अब इक्जाममा तिनवटैबाट दुईटा तिनवटैबाट नसोध्ला, फिफो र डब्लुएसीबाट सोध्ला। फिफो गर्ने, डब्लुएसी गर्ने, फिफोलाई हेरेर डब्लुएसी गर्ने हैन। हो यसरी फिफो, लिफो र डब्लुएसी मेथड है त। हामीले खासमा त यो पढ्ने हो नि त। फिफोबाट पनि दुईवटा कुरा निकाल्न सिक्यौँ, लिफोबाट पनि दुईवटा कुरा निकाल्न सिक्यौँ, डब्लुएसीबाट पनि दुईवटा कुरा निकाल्न सिक्यौँ। अब हामीले यो कुरा मात्रै सिक्न बाँकी छ, बाँकी यो स्टेप नै सकिन्छ। क्वेसन त हामी गर्छौँ अझै, तर यदि यो क्वेसन गऱ्यो भने यो स्टेप सकिने हो खासमा। ल अब हामी बी नम्बर हेर्छौँ है। यसको ए को I I I र आइआइआई भयो। अब हामी बी नम्बर हेर्छौँ। बी नम्बरमा हामीलाई के भन्यो भन्दाखेरि हेर्नु होला, Gross margin and net income under each costing assumption. यो ग्रस मार्जिन नेट इन्कम भनेको त इन्कम स्टेटमेन्टबाट आउने हो नि त, होइन र? यो त कहिले पनि इन्कम स्टेटमेन्टबाट आउने हो। त्यही भएर हामीले अब यसको के गर्नुपर्ने हुन्छ, इन्कम स्टेटमेन्ट बनाउनु पर्ने हुन्छ है। कसको त यो नाम पनि लेख्ने, यामी नुडल्स, NOODLES noodles कम्पनीको इन्कम स्टेटमेन्ट बनाउने। हेर्नु यो सिक्नु है एकदम, यो पनि सोध्छ के, यो यति धेरै जुन यो क्वेसनमा छ नि यति धेरै सोध्दैन है 10 मार्क्समा। अहिले इक्जाममा आएको क्वेसन पनि हामी गरौँला, 10 मार्क्समा यति धेरै सोध्ने होइन। यो क्वेसन एकदम बेस्ट हो, म सुरुमा यही क्वेसन गराउने गर्छु जहिले पनि। तपाईँहरूले हेर्नु होला अगाडिको सालको पनि, त्यहाँ तपाईँहरूले भिडियो हेर्नुहुन्छ भने मैले गराएको यही क्वेसन छ होला है। ल अब इन्कम स्टेटमेन्टको फर्मेट खासमा पार्टिकुलर्स र आरएस हो नि, तर अहिले आरएसको ठाउँमा हामीले फिफो, लिफो र डब्लुएसी लेख्नु पर्यो, किनभने अगाडि त हामीले फिफो, लिफो र डब्लुएसी भनेर फाइन्ड गऱ्यौँ नि त। अब अगाडि हामीले फिफो र डब्लुएसी मात्रै थियो भने फिफो र डब्लुएसी मात्रै लेख्थ्यौँ, यदि फिफो र लिफो मात्रै थियो भने फिफो र लिफो मात्रै लेख्थ्यौँ। अब अहिले हामीले के गर्नु पर्यो, हामीले फिफो पनि गऱ्यौँ, हामीले लिफो पनि गऱ्यौँ, हामीले डब्लुएसी पनि गऱ्यौँ। त्यहाँ क्वेसनले भनिदिएकै छ बी नम्बरमा gross margin and net income under each costing assumption, प्रत्येक कस्टिङ एजम्सनको प्रत्येकको भनेको छ नि। अब इन्कम स्टेटमेन्टको फर्मेट भनेको कहिल्यै पनि हुन त हामी पछाडि यो इन्कम स्टेटमेन्टको लङ च्याप्टरमा छुट्टै पढ्छौँ होइन। सेल्सबाट कस्ट अफ गुड्स सोल्ड घट्यो भने ग्रस प्रोफिट आउँछ। सुन्नु त मैले भनेको कुरा, सेल्सबाट कस्ट अफ गुड्स सोल्ड घट्यो भने ग्रस प्रोफिट आउँछ र त्यहाँबाट एक्सपेन्सेसहरू घट्यो भने नेट प्रोफिट बिफोर ट्याक्स आउँछ, ट्याक्स घट्यो भने नेट प्रोफिट आउँछ। यति मात्रै तपाईँहरूले बुझिदिँदा भइहाल्छ है। सुरुमा सेल्स लेख्नुपर्छ, बुझिहालिन्छ। अब सेल्स कति छ त हेर्नु त, सेल्स कति छ त क्वेसनमा दिएकै छ नि, माघ 7, माघ 23 र माघ 28मा सेल्स छैन र। अब टोटल अमाउन्ट निकाल्नु पर्यो हामीले। के गर्नु पर्यो भने माघ 7मा 225 युनिट छ, कतिको दरले, 63को दरले, प्लस माघ 23मा 285 युनिट छ, कतिको दरले, 64को दरले, प्लस माघ 28मा 82 युनिट छ, कतिको दरले, 65को दरले। यो सबैको रेट एउटै एउटै भयो भने हेर्नु हामीलाई माघ 7को यति युनिट यतिको दरले, यो सेल्स हो नि त, 23को यतिको युनिट यतिको दरले, 28को यति युनिट यतिको दरले भनेर दिएको छ। सबैको कहिलेकाहीँ यो सेल्सहरूको युनिट रेट एउटै हुन जान्छ कहिलेकाहीँ। त्यो सेल्सको जस्तो यसको पनि रेट एउटै, यसको पनि रेट एउटै, यसको पनि रेट एउटै भएको भए युनिट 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 जोड्थ्यौँ। जस्तै मानौ यसको पनि 25कै दरले छ, यो पनि 25कै दरले छ, यो पनि 25कै दरले छ भने तिनवटा युनिट जोड्ने अनि इन्टु 25 गरे पनि हुन्छ। तर छोडिदिनु न त्यो कुराहरू। माघ 7को 225 इन्टु 63 गर्ने, प्लस माघ 23को 285 इन्टु 64 गर्ने, प्लस माघ 28को 82 इन्टु 65 गर्ने गऱ्यौँ भने टोटल सेल्स अमाउन्ट आउँछ 37,745। अब यो सेल्स त जसको भए पनि एउटै त हो नि, होइन र? 37,745 यहाँ पनि यही हो, 37,745 यहाँ पनि यही हो, 37,745 यहाँ पनि यही हो। सेल्स त सबै एउटै हो। अब हामीले कहिल्यै पनि सेल्सबाट, सुन्नु है, सेल्सबाट कस्ट अफ गुड्स सोल्ड, सेल्सबाट कस्ट अफ गुड्स सोल्ड घटायौँ भने ग्रस प्रोफिट आउँछ। यो इन्कम स्टेटमेन्टको फर्मेटै हो। सेल्सबाट कस्ट अफ गुड्स सोल्ड घटायौँ भने ग्रस प्रोफिट आउँछ। अब कस्ट अफ गुड्स सोल्डको त फिफोको आफ्नै छ, लिफोको आफ्नै छ, डब्लुएसीको आफ्नै छ नि त। हो, यति कुरा बुझ्नु पर्यो है। जस्तै फिफोको कस्ट अफ गुड्स सोल्ड त 15,354 छ, लिफोको कस्ट अफ गुड्स सोल्ड त 15,078 छ, कस्ट अफ गुड्स सोल्ड यो हो, क्लोजिङ इन्भेन्ट्री यो हो हैन, 15,078 छ। डब्लुएसीको कस्ट अफ गुड्स सोल्ड त कस्ट अफ गुड्स सोल्ड र क्लोजिङ इन्भेन्ट्री हैन, कस्ट 15,247 छ। अब सेल्सबाट 37,745 यति आयो, 15,078 घटाउनु पर्यो हैन। ल सेल्सबाट कस्ट अफ गुड्स सोल्ड घट्यो भने ग्रस प्रोफिट आउँछ, यति हो। अब यसपछि इन्कम के अरे एक्सपेन्सेसहरू घटाउने। सुरुमा हामीले के गर्यौँ, सेल्सबाट कस्ट अफ गुड्स सोल्ड घटायौँ, अब ग्रस प्रोफिट आयो। अब क्वेसनमा एक्सपेन्सेसहरू दिएको हुन्छ कि त्यो इन्कम स्टेटमेन्टमा विद्यार्थीहरूले राखुन् भनेर दिएको हुने हो। ल हेर्नु, हामीले के गर्यौँ भने सेल्स निकाल्यौँ, बुझ्नुभयो नि सेल्स निकालेको। त्यहाँ माघ 7, माघ 23 र माघ 28 मा दिएको छ युनिट इन्टु रेट। हेर्नु यो माघ 7 मा दिएको युनिट इन्टु रेट गऱ्यौँ, यो माघ 23 मा दिएको, यो माघ 28 मा दिएको, ठिक छ। युनिट इन्टु रेट गरेर सेल्स निकाल्यौँ, सेल्स सबैमा एउटै आयो। अब cost of goods sold, cost of goods sold आफ्नो आफ्नै हेर्ने, यहाँ के छ र कस्ट अफ गुड्स सोल्ड फिफोको 15,354 छ, लिफोको 15,078 छ, डब्लुएसीको कस्ट अफ गुड्स सोल्ड 15,247 छ। सबैको आफ्नो आफ्नै कस्ट अफ गुड्स सोल्ड हेर्ने। सेल्सबाट कस्ट अफ गुड्स सोल्ड घट्यो भने ग्रस प्रोफिट आयो। अब यहाँबाट हामीले एक्सपेन्सेसहरूलाई घटाउनु पर्ने हुन्छ। यो एक्सपेन्सेसहरू हामीलाई त्यही क्वेसनमा दिएकै हुन्छ के, दिएन भने ठिक छ, दियो भने घटाउने। यहाँ हेर्नु त तलपट्टि तालिकाको तलपट्टि selling and administrative expenses for the month were Rs 8,100, depreciation expenses was Rs 3,000, MN Noodles company, tax rate 30% हो। यो यसरी एक्सपेन्सेस ट्याक्स रेट दियो भने पक्कै पनि हामीलाई इन्कम स्टेटमेन्ट सोधेको हुन्छ, बुझ्दा हुन्छ के। हेर्नु त्यहाँ हामीलाई सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस 8,000 र डेप्रिसिएसन एक्सपेन्सेस 3,000 दिएको छ है, दुईवटा एक्सपेन्सेस छ, सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस दिएको छ है, 22,501 आएको छ। के भन्नुभएको सर, यो वाला क्वेसन पठाइदिनु होला सर पछि। हुन्छ हुन्छ, म अस्ति बिर्सेँ। डब्लुएसीको ग्रस प्रोफिट 22,501 आएको छ, 22,501 कता भन्नुभएको? 37,745बाट 37,745बाट 15,247 घटाउनु न, 22,498 नै आउँछ है। त्यही त, योबाट यो घटाएर यति त आयो नि, अरू कतै के मिस्टेक गरेर मैले योबाट यो घटाएर यति त आउँछ नि। यो सेल सबैमा एउटै हो। अब डब्लुएसीको कस्ट अफ गुड्स सोल्ड 15,247 छ, 37,745बाट 15,247 घटाएर यति त आउँछ नि। कस्ट अफ गुड्स सोल्ड 15, ए यस्तो, ए त्यो छोडिदिनु न, ए तपाईँको यस्तो भयो, यो तपाईँहरूले 15,244 निकाल्नुभयो, पोइन्टले गर्दाखेरि त्यो फरक परेन। हेर्नु हामीले 592 इन्टु 25.7546 गऱ्यौँ होइन, गऱ्यौँ भने यो 15,246.7 भनेकै 15,247 राखेको हो। अब त्यति राखेर हाम्रो 22,498 आयो। यदि मानौ तपाईँहरूले ल 25.75 मात्रै राख्नुभयो भने, ल हेर्नु त 25.75 मात्रै राख्नुभयो भने इन्टु 592 गरियो भने त्यो अवस्थामा यहाँनिर ए 15,244 आउला। अब तपाईँले त्यो 15,244 यहाँनिर राख्नुभयो भने चाहिँ 2 रुपियाँको फरक आयो यहाँनिर, मतलब 500 जति कति आउला। त्यसको केही नमान्नु, त्यो पोइन्टले गर्दाखेरि 3-4 रुपियाँ फरक आउँछ, त्यो फरक केही पनि फरक परेन। हामीले फिक्स यहाँ हेर्नु, फिक्स 4 राख्नु भनेको एकदम राम्रो क्वेसन ल। फिक्स 4मा राख्नु भनेको यो उत्कृष्ट हो ल। फिक्स 4मा राखेर गर्नु भनेको झन् राम्रो हो। फिक्स 2मा राखेर गरेर नमिल्नु पर्ने, यहाँ फिक्स 4मा ओल्ड is गोल्डमा फिक्स 2मा राखेको छ के, यो 7.5सम्म मात्रै राखेको छ। फिक्स 4मा राख्नु भनेको झनै हाम्रो लागि उत्कृष्ट हुन्छ है त। ल यति भइसकेपछि अब त्यहाँ हामीलाई दुईवटा एक्सपेन्सेस दिएको छ के, Selling and administrative expenses र डेप्रिसिएसन एक्सपेन्सेस। हेर्नु यो 8,000 छ। अब एक्सपेन्सेस त सबैमा एउटै त होला नि हैन र, सबैको लागि त्यो साझा रूपमा दिएको हो। यो 3,000 रुपैयाँ छ। ए सेल्सबाट कस्ट अफ गुड्स सोल्ड घट्यो भने ग्रस प्रोफिट आउँछ, त्यहाँबाट एक्सपेन्सेसहरू घट्यो भने net profit, PROFIT profit before tax आउँछ के। ल 22,391बाट 8 3 11,000 नै घटाइदिउँ न, दुईचोटि घटाउनु भन्दा हैन। 22,391 माइनस 8,000 माइनस 3,000 गरे पनि भयो। 8,100 हो, सरी मैले मिस्टेक गरेँ, 8,100 हो। ल यो 22,922, सरी 22,391बाट 8 3 11,100 घटाइदिउँ न सँगै हैन। यो गऱ्यो भने 11,291 आउँदो रहेछ, 11,291 हैन त। अब यसै गरी 22,667 माइनस, तपाईँले यहाँनिर 2-4 रुपियाँ फरक निकाल्नु भएको छ भने त्यति मानेर गर्नु, फरक पर्दैन। 11,100, 11,567। अब माथि 22,498, 22,498बाट 11,100 कसरी घटाइरहेको छु म, यो पनि घटाउनु यो पनि घटाउनु, दुईचोटि घटायो भने भयो, अथवा 11,100 दुईचोटि सँगै घटायो भने भयो। 11,398। ल यो हाम्रो नेट प्रोफिट बिफोर ट्याक्स। हेर्नु त, अब यहाँबाट हामीले ट्याक्स घटायौँ भने नेट प्रोफिट अथवा नेट प्रोफिट आफ्टर ट्याक्स आउँछ। ट्याक्स हामीलाई त्यहाँ 30% क्वेसनमा दिएकै छ, ट्याक्स घटायौँ भने अनि आउँछ हाम्रो नेट प्रोफिट आफ्टर ट्याक्स अथवा नेट प्रोफिट आउँछ। अब ट्याक्स त्यहाँ क्वेसनमा भेटाउनु भयो, ए अन्त्यमा 30% दिएको छ। अब ट्याक्स 30% कसको गर्ने, यसको 30% यहाँनिर राख्ने, यसको 30% यहाँनिर राख्ने, यहाँनिर राख्ने। 11,291 इन्टु 30 डिभाइडेड बाई 100 गर्दाखेरि यो आउँछ तपाईँको 3387.3 भनेको 3387 लेखिदिएँ मैले, फरक पर्दैन है। 11,567 इन्टु 30 बाई 100, 30% गर्दाखेरि यो 3470 आउँछ है। 11,398 इन्टु 30 बाई 100 गर्दाखेरि यो आउँछ 3419 रुपियाँ आउँछ ट्याक्स। अब हामीले यहाँबाट ट्याक्स घटाउने हो खासमा, 11,291 माइनस 3387 गर्दाखेरि 7,904 आयो। 11,567 माइनस 3470 गर्दाखेरि 8097 आयो। त्यसै गरी 11,398 माइनस 3419 गर्दाखेरि 7979 आयो। सकियो। यो हाम्रो इन्कम स्टेटमेन्ट। इन्कम स्टेटमेन्टको ढाँचा बुझ्नु। ल यो सार्नु त म एकछिन फेरिबाट सरसर्ती भनिदिउँ होला, सुरुमा सबैले यो सार्नु होला। ल सार्नुभयो। यो कहिले पनि सुन्नु है, सेल्सबाट कस्ट अफ गुड्स सोल्ड घट्यो भने ग्रस प्रोफिट आउँछ, अनि एक्सपेन्सेसहरू घट्यो भने नेट प्रोफिट बिफोर ट्याक्स आउँछ, अनि ट्याक्स घट्यो भने नेट प्रोफिट आउँछ। यति चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। सेल्सबाट कस्ट अफ गुड्स सोल्ड घट्यो भने ग्रस प्रोफिट आउँछ, ग्रस प्रोफिटबाट एक्सपेन्सेसहरू घट्यो भने नेट प्रोफिट बिफोर ट्याक्स आउँछ, ट्याक्स घट्यो भने नेट प्रोफिट आउँछ। अब सेल्स सबैमा एउटै हुने हो, कस्ट अफ गुड्स सोल्ड आफ्नो आफ्नै छुट्टा छुट्टै छ। अब यो एक्सपेन्सेस जति दिएको छ सबैमा राख्ने, ट्याक्स अब सबैको 30-30% त्यहाँ 30% भनेको छ। यसरी हामीले समाधान गर्नुपर्ने हुन्छ। ल अब यो थियो हाम्रो बी नम्बर। भनेपछि हामीले यो पनि अब पर्फेक्ट भयौँ है, अरू क्वेसनमा पनि गर्न सक्ने। म एउटै क्वेसनमा किन टाइम दिइरहेको छु भने हामीले एउटा क्वेसन गऱ्यो भने सबै गर्न सक्नु पर्यो के, 5-6 वटा क्वेसन बरु नगरौँला, दुईवटा क्वेसन मात्रै गरौँला, तर बुझेर गर्ने। हेर्नु त, फिफो लिफो र डब्लुएसीबाट दुई दुईवटा कुरा निकाल्न आयो, इन्कम स्टेटमेन्ट पनि आयो। अब हामीलाई त्यहाँ सोधेको चाहिँ के हो भने खासमा कन्क्लुजनमा अन्तिममा लेखौँला, gross margin and net income भनेको हो नि, ग्रस मार्जिन र नेट इन्कम भनेको हो। हजुर मलाई त आएन सर, यो कहाँनिर बुझ्नु भएन भन्नु त म क्लियर बुझाइदिन्छु। यो कहाँनिर बुझ्नु भएन तपाईँले, म भन्छु। अब यो नेट इन्कम नै सोधेको हो है क्वेसनले। एन्सर हामीलाई त्यहाँ के दिएको छ हेर्नु त, सी नम्बरको एन्सर हामीलाई ABC C sorry be number पो हो त यो त, 7,904, 7,904, 8097, 7,981 छ नि, हो 2 रुपियाँको फरक आयो, त्यो यहीँदेखि हो, यहीँदेखि फरक भएको हो। हाम्रो 43 44 त्यो केही पनि फरक पर्दैन। कहाँनिर बुझेन भन्नु न, म बुझाइदिन्छु है।
कहाँनिर कुन पोइन्ट बुझ्नु भएन भन्नु न, क्लियरली म बुझाइदिन्छु। ग्रस प्रोफिट पछि सबै यहाँ हेर्नु, सेल्सबाट ल ग्रस प्रोफिट पछि एक्सपेन्सेस त्यहाँ हामीलाई दिएकै छ कि क्वेसनमा। सेल्सबाट कस्ट अफ गुड्स सोल्ड घट्यो, ग्रस प्रोफिट आयो। अब त्यहाँ क्वेसनमा एक्सपेन्सेस हेर्नु न, ए सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस 8,100, depreciation 3,000 दिएकै छ भने selling and administrative expenses LIFO, यहाँ हेर्नु पहिले सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस 8,100, 8,100, 8,100 दिएकै छ, डेप्रिसिएसन एक्सपेन्सेस 3,000, 3,000, 3,000 दिएकै छ। अब यो ग्रस प्रोफिटबाट यो एक्सपेन्सेसहरूलाई घटाउने, नेट प्रोफिट बिफोर ट्याक्स आउँछ। यहाँबाट यो दुईवटै घटाउने, एक्सपेन्सेस दुईवटा छ नि त, एउटा भयो भने एउटा हुन्थ्यो, यहाँबाट यो दुईवटै घटाउने, यहाँबाट यो दुईवटै घटाउने, नेट प्रोफिट बिफोर ट्याक्स आयो। अब यहाँबाट ट्याक्स घटाउने, ट्याक्स 30% क्वेसनले भनिदिएकै छ, यसको 30% यहाँ राख्ने, यसको 30% यहाँ राख्ने, यसको 30% यहाँ राख्ने भने यहाँबाट सबैबाट यो यिनीहरूबाट यो ट्याक्स घटायो भने नेट प्रोफिट आयो। यति त हो नि, क्यालकुलेसन चाहिँ आउनु पर्यो। लिफो त हामीले अघि गरिसकेको होइनौँ र, लौ लिफो गरेर डब्लुएसी गरेर हामी इन्कम स्टेटमेन्टमा पुगिसक्यौँ। यहाँ हेर्नु, लिफो छ भने पनि हामीले यहाँ 592सम्मै राख्नु पर्यो है। तपाईँहरूसँग ओल्ड is gold पनि हुनु पर्यो ल। हुन त म ठिकै छ, तपाईँहरूलाई ग्रुपमा ओल्ड is गोल्डको फोटो खिचेर पठाइदिउँला, अस्तिको क्लासमा पनि भनेको थिएँ, म बिर्सिएँ, सरी। आफूसँग नि हुनु पर्यो प्र्याक्टिस गर्नलाई। यहाँ हेर्नु, यो युनिट 592 नै पुगाउने हो कि यहाँनिर बचेको यहाँ हाल्ने हो भने अन्तिम डेटबाट जाने, माघ 28बाट जान्थ्यौँ तर माघ 28मा सेल्स छ, 26को राख्यौँ, 19को राख्यौँ, 13को राख्यौँ, 4को राख्यौँ। माघ 4मा 188 छ, तर यहाँनिर 592 हुनलाई यहाँ 188 राख्यो भने त बढी हुन्छ, 164 मात्रै राख्नुपर्ने हुन्छ। ए हुन्छ हुन्छ, म राखिदिउँला, ओके ओके ल, यति त हो नि, बचेको यहाँ हाल्ने। फिफो बुझ्नु भएको छ भने लिफो अवश्य नै बुझिन्छ, डेट अन्तिमबाट जाने हो। ल अब सी नम्बर हेर्नु त, सी नम्बरमा एक्स्ट्रा क्वेसनहरू हुन्, सी र डी। एक्स्ट्रा क्वेसन भनेको के सोध्छ भने कुनले ट्याक्स बढी तिर्यो, कुनले के गर्यो, कसले के गर्यो, यस्तो कुराहरू सोध्छ के। सी नम्बरमा which costing, यहाँ म देखाउँछु पनि है, म क्वेसन हरेक क्वेसनलाई देखाइरहेको पनि हुन्छु। Which costing method will be beneficial for Yami Noodles company, justify your answer. कुन कम्पनी यामी नुडल्स, सरी कुन मेथड यामी नुडल्स कम्पनीको लागि फाइदाजनक छ त? Which costing method will be beneficial for Yami Noodles company. Yami Noodles कम्पनीको लागि कुन मेथड फाइदाजनक छ, एन्सरलाई जस्टिफाई गर्नुहोस् भनेको छ। अब कुन मेथड बेनिफिसियल छ भन्यो भने हामीले कुन आधारमा एन्सर दिन सक्छौँ? कस्ट अफ गुड्स सोल्ड जसको सबैभन्दा सानो छ त्यो मेथड राम्रो हुन्छ, त्यहाँबाट बेनिफिसियल हुन्छ भन्ने। कस्ट अफ गुड्स सोल्ड भनेकै खर्च हो। कस्ट अफ गुड्स सोल्ड जुन मेथड अन्तर्गत कम छ नि, कुन मेथडमा सबैभन्दा कम छ? 15,354, 15,078, 15,247। लिफो मेथडमा कम छ नि कस्ट अफ गुड्स सोल्ड हो। अब यसरी लेख्ने, cost of goods sold, cost of goods sold of WC बुझाइदिनु भन्दै हुनुहुन्छ। अनि एउटा कुरा है, माइन्ड नगरिदिनु होला मेरो कुराले, हामी फिफो लिफो डब्लुएसी गरेर इन्कम स्टेटमेन्ट पुगेर एक्स्ट्रा क्वेसनसम्म पुगिसक्यौँ होइन। तपाईँहरूले लिफो डब्लुएसी बुझ्नु भएको छैन भने कसरी बुझ्नुहुन्छ भन्नु त? कि त ढिला जोइन गरेको होला पक्कै पनि है। बुझेन भने त्यहाँनिर सोधिहाल्ने क्या, अगाडि बढ्ने होइनौँ हामी। कसैले पनि कुनै पोइन्ट बुझेन भने हामी अगाडि नै बढ्दैनौँ, म बारम्बार सोधिरहेको हुन्छु है। ठिक छ, म फेरि भनौँला, तर धेरैजना यहाँनिर ढिला जोइन भएको पनि मैले देखेँ, त्यसले गर्दाखेरि सबैलाई अप्ठ्यारो हुन्छ टाइममा जोइन गर्ने। म भन्छु अहिले एकैछिन है। Cost of goods sold of LIFO method सबैभन्दा कम, cost of goods sold of LIFO method is lower, LOWR lower, सबैभन्दा कम छ है। Therefore LIFO method is beneficial, is BENEFICIAL, beneficial for Yami Noodles company. यो ह्यान्डराइटिङ फेरि हेर्नु, cost of goods sold of LIFO method is lower, LIFO मेथडको cost of goods sold सबैभन्दा कम छ, देयरफोर है, त्यस कारणले therefore LIFO method is beneficial for Yami Noodles company. त्यसैले लिफो मेथड चाहिँ यामी नुडल्स कम्पनीको लागि बेनिफिसियल छ भनेको हो। ओके, डब्लुएसी भन्दै हुनुहुन्छ वेटेड एभरेज कस्ट मेथडको cost of goods sold closing inventory लेख्ने। अब वेटेड एभरेज मैले फटाफट भने ल, weighted average cost WACC method गर्ने बेला कुनै एउटा अगाडिको मेथडलाई हेर्ने, लिफोलाई हेरे पनि भयो, फिफोलाई हेरे पनि भयो।
फरक पर्दैन। अब कस्ट अफ गुड्स सोल्डको यो सिओजिएस लेखेको ल, यहाँनिर कस्ट अफ गुड्स सोल्ड हो। कस्ट अफ गुड्स सोल्डको युनिट 592 छ, क्लोजिङ इन्भेन्ट्रीको युनिट 174 छ। ए कस्ट अफ गुड्स सोल्डको युनिट 592 छ, क्लोजिङ इन्भेन्ट्रीको युनिट 174 छ, लेख्यौँ। अब यहाँ चाहिँ दुईवटा फर्मेट बनाउनु पर्दैन, एउटैमा कस्ट अफ गुड्स सोल्ड र क्लोजिङ इन्भेन्ट्री आउँछ, दुइटैको युनिट हामीले लेख्यौँ। अब रेट कसरी पत्ता लगाउने भने यसको formula cost of goods available divided by units of goods available हुन्छ भने रेट पत्ता लगाउने सजिलो तरिका माथि अमाउन्ट जोडेर माथि राख्ने। हेर्नु त, कस्ट अफ गुड्स सोल्डको र क्लोज इन्भेन्ट्रीको अमाउन्ट जोडेर माथि राख्ने, दुइटैको युनिट जोडेर तल राख्ने, यो प्लस यो माथि, यो प्लस यो तल। ए यो र यो जोडेर 19,728 आउँछ, यो र यो जोडेर 766 आउँछ। गऱ्यो भने डब्लुएसी रेट आयो। अब यो रेट आयो भने रेट यहाँनिर राखिदिने, दुइटै गुणन गर्ने, कस्ट अफ गुड्स सोल्डको एन्सर आयो, क्लोज इन्भेन्ट्रीको एन्सर आयो। यदि फिफो लिफो भने हामीले दुईवटा फर्मेट बनाउँथ्यौँ, यहाँ चाहिँ यसरी बनाउनु पर्यो। अब लिफो हेरे पनि आखिरमा लिफो हेरे पनि यहाँ 592 174 नै छ, फरक परेन। यो दुईवटा अमाउन्ट जोडेर लिफोमा पनि त 19,728 नै आउँछ नि त, एउटै हो कुरा। ल यसरी हामीले रेट निकालेर क्यालकुलेसन गर्छौँ। ल अब जान्छौँ हामी डी नम्बरमा। यो एक्स्ट्रा क्वेसन हो सी र डी। डी नम्बरमा under which costing method will Yummy Noodles company pay the least amount of taxes, explain your answer. यस्तो नि सोध्ने हो र, लिस्ट भनेको कम होइन। आज सन्चो छैन है, मेरो बोलेको पनि क्लियर नहोला, जसो जसो बुझिदिनु होला है। रुगा खोकी ज्वरो सबै कुराहरू छ, घाँटीमा टन्सिल है। म बिस्तारै गर्दैछु त्यही भएर। ल डी नम्बरमा अन्डर which costing, sound पनि फरक आइरह होला पक्कै पनि आज है, नाकले बोलेको जस्तो आइरह होला। ल under which costing method will Yummy Noodles company pay the least amount of taxes. Yummy Noodles कम्पनीमा कुन मेथडले सबैभन्दा कम ट्याक्स तिरेको छ अरे? ट्याक्स हेरौँ न, हो राम राम राम, कसले कम तिरेको छ? 3400 34 3300, फिफोले कम तिरेको छ नि होइन र? सकिहाल्यो नि लेख्ने, अब जसरी लेख्नुहुन्छ। FIFO method of Yummy Noodles company have least taxes भन्ने। ल अब यसलाई नेपालीमा लेख्दा नि हुन्छ, फरक पर्दैन नेपाली मिडियमको साथीहरूले। फिफो मेथडले सबैभन्दा कम ट्याक्स तिरेको छ भन्ने। अब माथि सी नम्बरको लिफो मेथड फाइदाजनक हुन्छ किनभने लिफो मेथडको कस्ट अफ गुड्स सोल्ड सबैभन्दा कम छ भन्ने। यहाँ हेर्नु एउटा कुरा, सबैभन्दा कस्ट अफ गुड्स सोल्ड कसको बढी छ? यसको बढी छ नि, फिफोको। ठ्याक्कै जसको कस्ट अफ गुड्स सोल्ड बढी छ नि त्यसले नै ट्याक्स कम तिरेको हुन्छ कि, बुझ्नुभयो? अब सबैभन्दा कस्ट अफ गुड्स सोल्ड कम कसको छ? फिफोको छ नि। जसको कस्ट अफ गुड्स सोल्ड कम छ है, ट्याक्स पनि ठ्याक्कै त्यसले बढी तिरेको हुन्छ, यस्तो हुन्छ। ओके, त्यो कुराहरू छोडिदिनुहोस्। सजिलो एक्स्ट्रा क्वेसन भनेको हामीलाई एक्स्ट्रा क्वेसन भन्नाले कसले कम तिर्यो, कुन बेनिफिसियल छ, कुनमा ट्याक्स कति तिर्यो भन्ने सोध्ने हो क्या, यो त केही पनि छैन। ल समग्रमा हामीले यो स्टेप यति नै हो है। ल यो क्वेसन राम्रोसँग अध्ययन गऱ्यौँ। हेर्नु त, फिफोबाट लिफोबाट डब्लुएसीबाट दुई दुईवटा कुरा, इन्कम स्टेटमेन्ट र यो एक्स्ट्रा क्वेसन हामीले यसरी यसलाई समाधान गऱ्यौँ। सबै छ कि यो क्वेसनमा त। अब अरू क्वेसनमा त अब इक्जाममा सोधेको क्वेसन हेरौँ न हामी, यति धेरै सोध्दै सोध्दैन है, यो त 10 मार्क्सको क्वेसन त यति धेरै सोध्दैन होला नि त पक्कै पनि। ल यो थियो हाम्रो मुख्य क्वेसन, मेन क्वेसन है। अब हामी सुरुदेखि हेर्दै जान्छौँ, मतलब यो क्वेसन भनेको सुरुमा गर्ने क्वेसन हो, किनभने यसमा सबै कुरा समेटिएको छ नि त होइन। हाम्रो लागि बेस्ट भयो, सबै कुरा हामीले सिकिसक्यौँ। अब यति धेरै कुरा त इक्जाममा आउँदैन, घटाएर आउँछ, त्यही भएर हामीले पुरै कुरा त सिकिसक्यौँ। अब इक्जाममा सोधेको के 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 कसरी सोधेको रहेछ त्यो हामी जस्तै सुरुमा जान्छौँ हामी 81 साल है, सबै हेर्ने। ल हेर्नु, जसरी क्वेसन सोधे पनि हामीले त्यही मेथडबाट गर्ने, अगाडि पछाडि जुन गर्दा नि हुन्छ के, बुझ्नुभयो नि। ABC company provides you the following information related to the inventories for 6 month. हामीलाई यहाँ केही कुराहरू दिएको छ होइन, सोधेको कुरा हेर्नु त एकछिन नझुक्किनु होला। Ending inventory and cost of goods sold, सोध्ने त त्यही दुईवटा कुरा होइन र, इन्डिङ इन्भेन्ट्री र कस्ट अफ गुड्स सोल्ड नै सोधेको छ।
Under FIFO and weighted average cost method. र हेर्नु अहिले फिफो र डब्लुएसीबाट सोध्यो के, अनि income statement showing net income, A income statement सोध्यो। 10 नम्बर क्वेसन यस्तो आउँछ। यो क्वेसन गरौँ न है, गरौँ एउटा क्वेसन, अब अरू पनि गरौँला, केही छैन, सजिलो छ। अब तपाईँहरूलाई कति कति सजिलो लाग्छ हेर्नु। 2081 सालमा हामीलाई के सोध्यो भने ए नम्बरको हामीलाई है cost of goods sold ending inventory at the FIFO and weighted average costing method. अब हामी सुरुमा के गरौँ, सुरुमा ए नम्बरको दुईवटा कुरा सोध्यो। ए नम्बरमा फिफो मेथड है, फिफो मेथड सोध्यो। फिफो मेथडबाट हामी के गरौँ, यसरी क्यालकुलेसन अफ लेख्दा अझै राम्रो, Calculation of cost of goods sold भन्ने है त। अनि क्यालकुलेसन अफ क्लोजिङ इन्भेन्ट्री भन्ने है। ए यति धेरै त पर्दैन होला। ल यहाँ पार्टिकुलर लेख्नुभन्दा purchase date, unit rate RS बिना फर्मेट पनि गर्न सकिन्छ ल यो क्वेसन, यो च्याप्टर। यहाँनिर एउटा कुरा हामीले एउटा कुरा है ल है त, यहाँ हेर्नु डब्लुएसीमा पार्टिकुलर लेख्यौँ, अगाडि पर्चेज डेट लेख्यौँ, किनभने अगाडि हामी डेट मात्रै लेख्छौँ नि त यहाँ, त्यही भएर यहाँ त अब फरक परेन, सबैमा पार्टिकुलर लेख्दा हुन्छ नत्र। यो डब्लुएसीकोमा चाहिँ पर्चेज डेट नलेख्नु होला, त्यहाँ डेट लेखिन्न नि त, जस्ट हामीले हेडिङ मात्रै दिने हो। ल यो 81 सालको ए नम्बरमा फिफो मेथड र डब्लुएसीबाट दुई दुईवटा कुरा सोध्यो, फिफोबाट गरौँ अनि डब्लुएसीबाट गरौँला है। अब के गर्ने, सुरुमा हामीले यहाँ हेर्नु सेल्स कति कता कता छ हेर्ने, यसरी टिक पनि लाउने के, एउटा मार्च 16मा छ, एउटा जुन 30मा छ, यति मात्रै हो होइन। भने 1500 छ, 800 छ, कति भयो 1500 र 800 2300 भयो, सेल्स 2300 छ। ल अब हामीले फिफो हो नि त गर्नुपर्ने, सुरुमा जनवरी 1 लिने, जनवरी 1 लिने, जनवरी 1मा हामीले 600 युनिट 10को दरले, हेर्नु त कति छिटो पो हुन्छ त यो। तपाईँले त्यो क्वेसन देखेर ओहो 10 नम्बरको यति धेरै सोच्नुभयो, त्यो त प्र्याक्टिसको लागि ओल्ड is गोल्डमा दिएको हो। 610को दरले। अब फेब्रुअरी 9 एफइभी फेब्रुअरी 9, फेब्रुअरी 9मा 1112को दरले, यसो मनमा नै क्यालकुलेसन गरेर राख्ने, हामीले यहाँ पुगाउनु पर्ने 2300 छ, 2300 त पुगेन नि त अहिले नै होइन, 1112को दरले है, 1100 धेरै सजिलो हो कि यो, यसरी बुझेर पढ्यौँ भने कति पो सजिलो हुन्छ त। 1100 इन्टु 12, न अल्छी लाग्ने, बुझ्यो भने कहिले पनि अल्छी लाग्दैन हो कि होइन भन्नु त, बुझेन भने बोर लाग्ने हो कि। त्यही भएर तपाईँहरूले केही कुरा बुझेन भने मजाले सोध्ने। यसरी जुन तरिकाले अहिले हामीले पढ्दैछौँ नि, यसरी लगातार 6-7 घन्टासम्म पढ्दा नि अल्छी लाग्दैन, कन्फर्म होला, यो कुरा ग्यारेन्टी हो। त्यही भएर हामी बढीभन्दा बढी पढ्ने छौँ। मलाई हिजो आज सन्चो नभएर क्लास डिस्टर्ब पनि भयो, एकदम हो कृष्णजी है। ग्रस प्रोफिट भनेकै इन्कम स्टेटमेन्टबाट आउने हो। 13,200, 13,200। हामीले यहाँ पुगाउनु पर्ने 2300 हो, 1117 भयो, 600को ठाउँमा 6000 भयो, सरी 600 नै हो, तर गरेको ठिक छ पछाडि है। 1700मा अब हामीले 2300 भनेपछि कति छ बाँकी, 600 मात्रै बाँकी छ, हेर्दै जाने। फेब्रुअरी 9 पछिमा यो त सोल्ड आएन सेल्स, अप्रिल 24 लिने, अप्रिल 24, अप्रिल 24मा सुन्नु हामीलाई 600सम्म छ लिमिट, तर यहाँ 500 छ, 500 पुरै आयो। ए भने 13को दरले 13 पन्चे 65, 6500 भयो, यति नै हुन्छ होला होइन। ल अब हेर्नु 6 5 11 11 2200, हामीसँग 100 मात्रै बाँकी छ कि यहाँनिर, तर मे 27मा 300 छ, पालो त यसको आयो। मे 27मा 300 छ, तर हाम्रो त लिमिट 100 मात्रै हो नि त, रेट यही हेर्ने 14को दरले 1400, ए सकियो। टोटल गर्ने हेर्नु है, 11 6 17 5 22, यो 2300 सेल्स जति छ त्यति नै आउनु पऱ्यो कि यो, भने उतापट्टिको जोडेर कति हुन्छ 6000 प्लस 13,200 प्लस 6500, कति पो सजिलो लाग्यो होला अहिले तपाईँहरूलाई होइन, प्लस 1400 गर्दाखेरि 27,100 आयो। अब बचेको यहाँ हेर्नु, बचेको तल लेख्ने हो नि, मे 27मै पनि त बच्यो नि त होइन र? मे 27मै बच्यो, 300मा 100 मात्रै माथि राखेको छ भने 200 त बचेको छ नि त, 14 दुना 2800। अब यति नै हो। मे 30मा फेरि सोल्ड छ, सोल्ड त आउँदैन। क्लोजिङ इन्भेन्ट्री यो मात्रै भयो 2800 सक्यो। हेर्नु त फिफोको एन्सर यो र यो भइहाल्यो, 2800 र 27,100, ए 2800 र 27,100। अनि कहाँ त्यति धेरै सोध्छ त एक्जाममा, सोध्ने होइन नि त, त्यो त प्र्याक्टिसको लागि एकदम एकदम बेस्ट एन्सर हो। ल यो भयो फिफो मेथड। कसैले नबुझेको छ भने सोध्नु होला, म क्लियर गराइदिन्छु। आहा यस्तो रहेछ 10 नम्बर भन्ने भइरह होला मनमा नै है, आनन्द आइरह पनि होला, सार्नु त सबैजनाले। अब यसको लिफो चाहिँ सोधेको छैन है साथीहरू, लिफो सोधेको भए हामीले के गर्थ्यौँ, तलबाट जान्थ्यौँ, कुरो एउटै हो होइन। ड्यामेज युनिटको कुराहरू त्यो पाटो पनि छ, हामी त्यो गर्छौँ। र सोध्ने तरिका ढङ्ग फरक भयो भने हामीले यही तरिकाबाट गर्ने, अन्तिममा कन्क्लुजन चाहिँ सोधेको जसरी दिइदिने, फरक पर्दैन। हामीले 19 नम्बर पढिसकेको छौँ च्याप्टर 3, 10 नम्बर यो 29 भइसक्यो है। ल अब हामीलाई ए नम्बरमै डब्लुएसी पनि त सोधेको हो नि होइन, वेटेड एभरेज कस्ट मेथड पनि त सोधेको हो। अब वेटेड एभरेज कस्ट मेथड हेर्नु, अघि नबुझेको छ भने पनि अहिले बुझिन्छ। वेटेड एभरेज मेथड कस्टबाट पनि, वेटेड एभरेज कस्ट मेथडबाट पनि हामीले दुईवटा कुरा यहीँनिर फाइन्ड गर्नुपर्ने हुन्छ। हजुर हजुर, लिफोमा पनि पर्चेज मात्रै हो, सेल्सलाई हेर्ने होइन, सेल्सलाई राख्नै मिल्दैन क्या यहाँभित्र, सेल्सलाई राख्नै होइन, तर जस्ट सेल्स युनिट कति छ त्यो चाहिँ लिमिट मात्रै यहाँ हेर्ने के। त्यस 2300 छ नि सेल्स युनिट टोटल, यहाँ 2300 गर्नु पऱ्यो। सेल्सलाई लिफो भए पनि फिफो भए पनि राख्ने होइन, बुझियो है, कन्फ्युजन छैन अझै भन्नु होला। ल हेर्नु, यहाँ हामीले PARTICULARS particulars unit rate र आरएस राख्छौँ। अनि यहाँनिर कस्ट अफ गुड सोल्ड, अहिले लिफो छैन फिफो मात्रै सोधेको छ, र क्लोजिङ इन्भेन्ट्री भने यो कुनै एउटा मेथड हेर्ने, अहिले अगाडि यही गरेको छौँ 2300 र 200। अब रेट कसरी निकाल्ने, डब्लुएसी रेट निकाल्नको लागि माथि कस्ट अफ गुड्स एभाइलेबल हेर्नु त, कस्ट अफ गुड्स एभाइलेबल, तल चाहिँ units of goods available, units of goods available राख्ने भने कस्ट अफ गुड्स एभाइलेबल भनेको दुइटै 27,100 र 2800 जोड्ने है। के गर्ने, 27,100 प्लस 2800 जोड्ने, 29,900 भयो माथि, तल चाहिँ 2300 र 200 जोड्ने 2500 भयो। दुइटैको अमाउन्ट माथि, दुइटैको युनिट तल के, फर्मुला याद भएन भने त्यसले गर्दाखेरि त्यो हेराइले पनि हामीलाई याद हुन्छ फर्मुला नि है। 29,900 हेर्नु, 29,900 डिभाइडेड बाई 2500 गर्दाखेरि यो तपाईँको ठ्याक्कै 11.96 आयो है, ठ्याक्कै आयो नि, मतलब पोइन्ट पछाडि धेरै छैन, यो एन्सर पनि ठ्याक्कै मिल्छ के। 11.96 आयो, 11.96 आयो। अब हामी के गर्छौँ, 2300 इन्टु 11.96 गरिदिन्छौँ, 27,508। त्यसै गरी 200 इन्टु 11.96 गरिदिन्छौँ, 2392। ल यति नै हो एन्सर, 2392 र 27,508 दिएको छ। ल सार्नु त। ल यो थियो हाम्रो डब्लुएसी मेथड। अब हामी यसपछि बी नम्बर गरौँ है, भइहाल्यो यो नम्बर, 5 मिनट पनि लाग्दैन कि क्वेसन समाधान गर्न। 10 मिनटको लागि कति हो हाम्रो टाइम, 18 मिनट हो सायद होइन। भनेपछि तपाईँहरूको रोक्नु है, टोटल हाम्रो 180 डिभाइडेड बाई 100 नम्बर 1.8 हुन्छ इन्टु 10। 10 नम्बरको लागि 18 मिनट टाइम हो, 15 नम्बरको लागि 27 मिनट होला सायद, 27 मिनट। 2 नम्बरको लागि 3.5 मिनट, 3.5 मिनट। यो टाइम मतलब त्यति सक्नुपर्ने के। सर एकचोटि ब्याक गरिदिनु न, एकचोटि ब्याक। टेलिग्राम ए हुन्छ हुन्छ गरिदिउँला। त्यहाँ चाहिँ अब हाम्रो यस्तो टेलिग्राममा चाहिँ पुरानो अघिल्लोचोटि पुरै कम्प्लिट भएको कोर्सको भिडियो छ। तपाईँहरूले यो पढ्दा पढ्दै म त अर्को च्याप्टर पनि पढ्न चाहन्छु भन्ने हुनुहुन्छ भने त टेलिग्राममा जोइन गर्नु होला, नत्र अब अहिलेको क्लासको त लिङ्क आइहाल्छ। हुन्छ, म एक्सेप्ट गरिदिउँला। ल भयो यो। अब बी नम्बर पढ्नु त, income statement showing net income assume depreciation expenses यति, अदर एक्सपेन्सेस यति भनेको छ है। यसको बी नम्बर हेर्नु है। बी नम्बरमा इन्कम स्टेटमेन्ट भनेको छ। राम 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 राम, इन्कम स्टेटमेन्ट त भनेको छ नि, इन्कम स्टेटमेन्ट बनाउने। इन्कम स्टेटमेन्ट अब अगाडि हामीले के के गर्यौँ अहिले हेर्नु त, फिफो र डब्लुएसी गऱ्यौँ नि, त्यही भएर यहाँ फिफो र डब्लुएसी राख्ने। एउटा मात्रै गऱ्यौँ भने एउटा मात्रै राख्थ्यौँ। बी नम्बरमा हामीलाई income statement showing net income assuming depreciation expenses 5,000 and other expenses 10,000 भनेको छ यो 81 सालको क्वेसनमा। भने अब कहिल्यै पनि हामीले सुरुमा सेल्स राख्नुपर्छ। अब सेल्स कसरी निकाल्ने? माघ 16मा 1500 युनिट छ, 15को दरले, जुन 30मा 800 युनिट छ, प्लस गर्नु यहाँनिर, सरी प्लस गर्नु, 800 युनिट छ 17को दरले। हेर्नु न यहाँ, ए जुन मैले टिक लगाएको छु, 1500 इन्टु 15 गर्नु, 800 इन्टु 17 गर्नु, ए 1500 इन्टु 15 800 इन्टु 17, 1500 इन्टु 15 800 इन्टु 17 गर्नु, सेल्स आइहाल्छ होइन त। 1500 इन्टु 15 प्लस 800 इन्टु 17 गर्नु, 36,100 सेल्स आयो, 36,100 सेल्स आयो। सेल्सबाट अब हामीले गर्ने के हो? कस्ट अफ गुड्स सोल्ड। यहाँनिर फेरि लिफो नलेख्नु होला, लिफो त अगाडि सोधेकै छैन नि त, गरेकै छैनौँ है। ल कस्ट अफ गुड्स सोल्ड हाम्रो कति कति आयो रे हेर्नु त साथीहरू। यसको फिफोबाट 27,100, डब्लुएसीबाट रोक्नु, फिफोबाट 27,100, डब्लुएसीबाट कस्ट अफ गुड्स सोल्ड 27,508 गरेर सेल्सबाट कस्ट अफ गुड्स सोल्ड घटायौँ भने कहिल्यै पनि ग्रस प्रोफिट आउँछ है। अब 36,100 माइनस 27,100 गऱ्यौँ भने यो आयो 9,000। त्यसै गरी 36,100 माइनस 27,508 गऱ्यौँ भने यो आयो 8,592 आयो। अब सेल्सबाट कस्ट अफ गुड्स सोल्ड घटायो भने ग्रस प्रोफिट आउँछ। ग्रस प्रोफिटबाट एक्सपेन्सेस घटाउने, त्यहाँ हामीलाई डेप्रिसिएसन एक्सपेन्सेस दिएको छ। मैले डेप्रिसिएसनलाई डिपिएन लेखेँ सर्टकटमा, बुझ्नु होला। डेप्रिसिएसन एक्सपेन्सेस कति छ? 5,000 छ, 5,000। त्यसै गरी अदर अपरेटिङ एक्सपेन्सेस त्यो पनि घटाउनु पर्यो। अदर OPRATING operating expenses भनेर 10,000 दिएको छ ए भने घटाउनु पर्यो दुइटै। घटाएर नेट इन्कम आइहाल्छ। नेट फेरि भन्नु होला अघि त sir net profit before tax आएको थियो, अहिले ट्याक्स नै छैन नि त। अनि 9,000बाट अब यहाँनिर हेर्नु नेट इन्कम अथवा लस पनि भयो के। 9,000बाट 10 र 5 15,000 घट्यो भने त 6,000 माइनसमा आएन र। 10 र 5 15, यहाँ पनि त्यस्तै भयो। हेर्नु त 8,592 माइनस 15,000 गरियो भने माइनसमा आयो 6,408 आयो, 6,408। यसको मिनिङ यो लस हो। पहिलो कुरा त हामीले के बुझ्नु पर्यो भने यहाँ ट्याक्स छैन। ट्याक्स यसरी हामीलाई एउटा कुरा के हुन्छ भने यसरी लस आयो ट्याक्स दियो भने ट्याक्स नघटाएर हामीले जोड्नुपर्ने हुन्छ है। मैले भन्न खोजेको कुरा यहाँ हेर्नु, जस्तै अघि हामीले इन्कम स्टेटमेन्ट गऱ्यौँ हो यसरी जस्तै मानौँ हामीलाई यहाँनिर लस आएको थियो भने यो ट्याक्स अहिले यहाँबाट यो ट्याक्स घटाउने हो, लस आयो भने ट्याक्स जोड्नुपर्ने हुन्छ, किनभने त्यति बराबर ट्याक्स तिर्नु पर्दैन नि त। लस प्रोफिटको पो ट्याक्स तिर्ने, लसको तिर्नु पर्दैन। त्यही भएर अहिले त अब त्यो ट्याक्सको कुरै छैन, लस आयो, नेट लस आयो के। अब अन्तिममा हामीले सुन्नु CONCLUSION conclusion भन्ने होइन, जुनसुकै क्वेसन होस् गर्ने यसरी नै, जुन जति नम्बरमा जे गरे पनि हुन्छ, अन्तिममा कन्क्लुजन भन्ने होइन। यसरी ए नम्बरको एन्सर लेख्ने। ए नम्बरमा हामीलाई ए फिफो, हेर्नु त फिफो मेथडबाट कस्ट अफ गुड्स सोल्ड र क्लोजिङ इन्भेन्ट्री, फिफो मेथडबाट कस्ट अफ गुड्स सोल्ड कति आयो?
27,100 र 2,800, कस्ट अफ गुड्स सोल्ड 27,100 आयो, यो चाहिँ 2,800 आयो। त्यसै गरी ए नम्बरकै डब्लुएसी मेथड कन्क्लुजन लेख्ने के यसरी। फिफो मेथडको एन्सर दुईवटा यो, डब्लुएसी मेथडको कस्ट अफ गुड्स सोल्ड र क्लोजिङ इन्भेन्ट्री बुझिराख्नु भएको छ नि है। कति आयो? 27,508 र 2,392, 27,508 र 2,392। ए फिफोबाट दुईवटा कुराको एन्सर यति आयो, डब्लुएसीबाट यति आयो। अब बी नम्बरमा के आयो त? नेट लस आयो भन्ने, नेट लस त आयो नि, नेट लस आयो। हेर्नु नेट लस आयो फिफो र डब्लुएसी। फिफोबाट कति आयो नेट लस? 6,000 रुपियाँ आयो। डब्लुएसीबाट कति आयो? 6,408 आयो। यति नै हो एन्सर। हेर्नु त यसरी हामीले सबै कन्क्लुजन लेख्ने क्या अन्तिममा, एकदम बेटर मानिन्छ। नलेख्दा नि फरक त पर्दैन, लेख्दा चाहिँ बेस्ट हुन्छ। ल यस्तो तरिकाले हामीले यो क्वेसनलाई समाधान गर्छौँ। कति सजिलो छ। ल इन्कम स्टेटमेन्ट अझ भनिदिनु भन्नुभएको छ। इन्कम स्टेटमेन्ट सजिलै छ नि। सेल्स लेख्ने हो। सेल्स मार्च 16मा 1515को दरले छ, 1515को दरले 1500 इन्टु 15 प्लस त्यसै गरी जुन 30मा 817को दरले छ, 800 इन्टु 17 गर्ने, 1500 इन्टु 15 प्लस 800 इन्टु 17 गरेर सेल्स आयो। सेल्सबाट कस्ट अफ गुड्स सोल्ड घटाउने, कस्ट अफ गुड्स सोल्ड फिफोको यति छ, डब्लुएसीको यति छ, अगाडि हेर्ने एन्सर। सेल्सबाट कस्ट अफ गुड्स सोल्ड घटायो भने ग्रस प्रफिट आउँछ। यो फर्मेट नै हो कि यो जहिले पनि। अब ग्रस प्रफिटबाट एक्सपेन्सेसहरू त्यहाँ दिएकोलाई घटाउने। बी नम्बरमा डेप्रिसिएसन एक्सपेन्सेस यति 5,000, त्यसै गरी अदर एक्सपेन्सेस 10,000 भनेको छ। डेप्रिसिएसन एक्सपेन्स दुइटैमा 5-5 हजार, अदर एक्सपेन्स दुइटैमा 10-10 हजार घटाउने। 9,000बाट यो दुइटै घट्यो क्या। अब यहाँबाट पनि यो दुइटै घट्यो, माइनसमा आयो, यसको मिनिङ नेट लस भयो क्या है। यस्तो पनि देला कहिलेकाहीँ माइनसमा आउँदैमा हाम्रो हिसाब गलत भयो भनेर त्यो हामीले सोच्ने पनि होइन। ल अब म तपाईँहरूलाई 81 सालको भयो है, 81 सालको भयो है त। यसै गरी अब हामी नेट लसमा ट्याक्स जोड्न, यदि हामीलाई ट्याक्स थियो भने लस आयो भने ट्याक्स जोडिदिने के है, किनभने घाटा भयो भने ट्याक्स तिरिँदैन नि त। त्यसको मिनिङ के हुन्छ भने त्यति बराबर ट्याक्स सेभ भयो भन्ने हुन्छ। त्यही भएर प्रायः जस्तो त्यस्तोमा दिँदैन पनि दिन त। त्यसै गरी 79 पार्सियल हेर्नु त सबैजनाले, म यो भनिदिन्छु। हेर्नु त, ABC Enterprises provided you following information related to the inventories for Ashar 2079। ABC makes counting recording of inventories items only at end of each month. अब यहाँबाट के बुझियो भने सुन्नु है, यो कुरा ध्यान दिनु। हरेक महिनाको अन्तिममा मात्रै काउन्टिङ गर्छ अरे, हिसाब राख्छ अरे। कहिले पनि पेरियोडिक भनेको कस्तो हो त, मतलब धेरै धेरै टाइमपछि के। यति कुरा बुझ्नु, पर्पेक्चुअल इन्भेन्ट्री सिस्टम भनेको मैले अस्ति उदाहरण दिएको थिएँ नि अब योभन्दा अगाडिको क्लासमा। गोदामबाट एउटा गोदाम चाहिँ एउटा पसल छ, गोदामबाट पसलमा त सामान त डेली रूपमा लग्दै जाने ल्याउँदै जाने होला नि होइन। त्यो भयो भने पर्पेक्चुअल सिस्टमले चाहिँ के गर्छ, जति बेला लग्यो त्यति बेला नै अपडेट गर्छ क्या। जस्तै आज दिउँसो 1 बजे सामान गोदामदेखि पसलमा लग्यो भने यति लग्यो भनेर हिसाब राखिहाल्ने क्या। भोलि बिहान 11 बजेर लग्यो भने भोलि त्यति बेला लगेकै बेला त्यति बेला नै हिसाब राखिहाल्ने, एभ्री ट्रान्जेक्सनमा अपडेट गरिराख्ने, त्यो पर्पेक्चुअल मेथड हो। अब यो यहाँबाट हामीले अलरेडी बुझ्यौँ कि यो पेरियोडिक सिस्टमको क्वेसन हो, बुझ्नुभयो है। यसरी हामीलाई ABC makes counting and recording, record अथवा काउन्ट गर्छ अरे of inventories items only at the end of each month, हरेक महिनाको अन्तिममा मात्रै गर्छ अरे। यसरी फिक्स टाइममा गर्ने है, 15-15 दिनमा गर्ने, 30-30 दिनमा गर्ने, जे भयो भने हरेक ट्रान्जेक्सनमा हरेक ट्रान्जेक्सन अनुसार अपडेट गर्दै जाने भयो भने पर्पेक्चुअल, नत्र चाहिँ के हो त पेरियोडिक हो यो। अब तपाईँले भन्नु होला फेरि 81मा त सर केही पनि भनेको छैन, ABC company provides you following information related to inventories for 6 month भनेको छ होइन। अब यसरी हामीलाई केही पनि नभनेर है यत्तिकै क्वेसन आयो भने तपाईँहरूले पेरियोडिकबाटै गर्नु है।
पर्पेक्चुअलको लागि भनिदिनुपर्छ कि चिन्ता नलिनु है। अब यहाँ हेर्नु, यसको what inventory system ABC is adopting भनेको छ। कुन सिस्टम एडप्टिङ गर्छ अरे? पेरियोडिक गर्छ नि, किनभने यहाँ माथि भनिदिएकै छ नि। इन्ड हरेक महिनाको अन्तिम अन्तिममा के गर्छ अरे? रेकर्ड राख्छ भन्नुको मिनिङ कुन मेथड लगाउने यो क्वेसनमा भन्न खोजेको ए नम्बरमा what inventory system the ABC is adopting भनेको छ, पेरियोडिक सिस्टम भन्ने है। Periodic inventory system the ABC is adopting भन्ने पेरियोडिक एडप्टिङ हुन्छ। अथवा बी नम्बरमा हेर्नु न कस्तो क्वेसन आउँछ फेरि, पेरियोडिक भनिदिएकै छ आफै फेरि। यहाँ हेर्नु, अब यो बुझ्नुभयो पेरियोडिक सिस्टम लगाउँछौँ भन्ने, पेरियोडिक मेथड लगाउँछौँ भन्ने। बी नम्बरमा इन्डिङ इन्भेन्ट्री एन्ड कस्ट, यहाँ हेर्नु दुईवटा कुरा सोधेको सोधेन, कुन कुनबाट? फिफोबाट मात्रै, फिफो सरी लिफोबाट मात्रै सोध्यो के, लिफो डब्लुएससी पनि सोधेन, फिफो पनि सोधेन। ए नम्बरको एन्सर पेरियोडिक सिस्टमबाट क्वेसन समाधान गर्ने भन्ने, पेरियोडिक सिस्टम त्यो कम्पनीले पेरियोडिक सिस्टमलाई एडप्टिङ गर्छ भन्ने, किनभने हरेक महिनाको अन्तिममा ट्रान्जेक्सन अपडेट गरेको छ भन्ने। पर्पेक्चुअल भनेको जति बेला ट्रान्जेक्सन गर्यो एभ्री ट्रान्जेक्सन त्यति बेलै अपडेट गर्ने, पेरियोडिक भनेको फिक्स टाइममा गर्ने। ल लिफोबाट दुइटै कुरा गर्ने। अनि सी नम्बरमा income statement showing net income assume depreciation expenses, यति दुईवटा एक्सपेन्सेस दिएको छ, नेट इन्कम निकाल्ने। अब यहाँ केही छ त यो सक्ने कि नसक्ने भन्नु त, यो क्वेसन सक्नुहुन्छ कि हुँदैन? 79 पार्ट सेलको सक्नुहुन्छ मजाले, सकिन्छ। धन्यवाद। हो, यति सजिलो छ के। अब तपाईँहरूलाई यो 80को यो यिनीहरूको यहाँ हेर्नु, यहाँ एउटैमा हामीलाई ए एउटै त रहेछ, त्यही पनि यहाँ युनिट यतापट्टि क्वेसनको ढाँचा जस्तो पनि देला, आकार जस्तो पनि होला, आकार जस्तो पनि होला है। हामीले के गर्ने हो त्यो जान्नुपर्छ कि हामीले आफ्नो सिस्टममै गर्ने क्वेसन जस्तो पो होस्। ल ओके, बाँकी तपाईँले गर्नु पर्दैन। 79 पार्ट सेलको प्र्याक्टिस गर्नु होला, यसपछिको क्वेसनहरू मैले अर्को क्लासमा हेरौँला। जे भए पनि हामीले सुन्नु है, जे भए पनि हामीले यो सिकिसकेको छौँ के। कुनै क्वेसन बाङ्गो टिङ्गो गरेको होला, ड्यामेज युनिटहरू दिएको छ भने सेल्समै काउन्ट गर्ने हो, त्यो क्वेसन मैले अवश्य नै तपाईँहरूलाई गर्छु, त्यसको चिन्ता नलिनु। तपाईँहरूले 79 पार्ट सेल मात्रै प्र्याक्टिस गर्नु होला, बाँकी मैले गर्छु, कुनै क्वेसन नगरेको यसरी हेरिदिन्छु, भइ नै हाल्छ है। क्वेसन म पठाइदिउँला ग्रुपमा। ल आजलाई मैले अकाउन्टको क्लास यति नै गरेँ, योभन्दा बढी मैले सकेन है। मलाई सन्चो पनि छैन, तपाईँहरूलाई मेरो भोइस अथवा बिचमा म खोकिराखेको छु बुझिसक्नुभयो होला है। र बिचमा खोक्दाखेरि रोकिँदाखेरि तपाईँहरूलाई त्यस्तो डिस्टर्ब भएको छ भने त्यसको लागि सरी माइन्ड नगरिदिनु होला है। हेल्थ कन्डिसनले गर्दाखेरि यस्तो भएको आजको क्लासमा है। ओके, अब अर्को क्लासमा हामी यसपछिको क्लासहरू कन्टिन्यू अवश्य नै गर्नेछौँ।